हात हाल न, यस्तो नमस्ते गर भिडियोग्राफरलाई। मोलो। सम्मान कार्यक्रम, स्वागत कार्यक्रम सकियो। हजुर मोलो? मोलो, एकदम ह्यान्डसम मोलो।
पोखरा 14 स्वागत नगरमा अवस्थित स्वागतम पार्टी प्यालेसमा हार्दिक स्वागत गर्दै आज म छोटो मिठो औपचारिक कार्यक्रम सञ्चालनतर्फ लागिरहेको छु। आजको घरेडी तथा चिलाउने प्ल्हे परिवारको 8औं वार्षिक उत्सवको पुनित अवसरमा आयोजित शुभकामना आदान प्रदान तथा स्योकै कार्यक्रममा सभाध्यक्षको आसन ग्रहण गरिदिन आदरणीय उपाध्यक्ष श्री मेघबहादुर गुरुङज्यूलाई अनुरोध गर्दछु। बुद्धबहादुर गुरुङ जो 95 वर्षको हुनुहुन्छ, उहाँलाई पनि म आसन ग्रहण गर्न अनुरोध गर्दछु। सबैजनाले जोरदार ताली बजाएर सम्मान गरिदिन अनुरोध गर्दछु। यसै गरी चेलीबेटी समूहका उपाध्यक्ष आदरणीय दिदी श्री चन्द्रा गुरुङज्यू, कृपया अगाडि सोफामा आएर आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। आदरणीय श्रीमती चन्द्रा गुरुङ, घरेडी तथा चिलाउने प्ल्हे परिवारका उपाध्यक्ष, कृपया हाम्रा पूजनीय आमा श्री उन्मति गुरुङको साथमा आएर बसी 73 वर्षको हुनुहुन्छ, उहाँलाई पनि अगाडि सोफामा आएर आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। चिलाउने प्ल्हे परिवारका बुहारीहरू, छोरीहरूलाई अनुरोध गर्न चाहन्छु, मैले आसन ग्रहणको लागि नाम पुकारेर आसन ग्रहण गरिसकेपछि कृपया साथसाथमा खादा, जो खादा लगाइसकेको छ उहाँहरूलाई फुलको गुच्छा दिएर सम्मान गरिदिन अनुरोध गर्छु र प्ल्हे परिवारका जसले खादा लगाउनु भएको छैन उहाँहरूलाई खादा लगाएर सम्मान गरिदिन म अनुरोध गर्दछु। त्यसै गरी ज्वाइँ चेलाका तर्फबाट ज्येष्ठ नागरिक श्री दुर्गाबहादुर गुरुङ पुसैँ जो पनि अगाडि सोफामा आएर आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। आदरणीय पुसैँ श्री दुर्गाबहादुर गुरुङ जो 74 वर्षको हुनुहुन्छ, कृपया अगाडिको लाइनमा सोफामा आएर आसन ग्रहण गरिदिन अनुरोध गर्छु। त्यसै गरी ज्येष्ठ नागरिक बाबाहरू श्री शेरबहादुर गुरुङ, श्री खुमबहादुर गुरुङ पनि अगाडि सोफामा आएर आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। सबैजनाले जोरदार ताली बजाएर सम्मान गरिदिन पनि अनुरोध गर्छु। आसन ग्रहण कार्यक्रम साथसाथमा सम्मान कार्यक्रम चलिरहेको छ। यसपछि हामीले फेरि हाम्रो खेमाहरूको नाममा 1 मिनट मौन धारण गर्ने कार्यक्रम छ। यसपछि उद्घाटन गरिन्छ। उद्घाटनपछि यहाँहरूलाई मनोरञ्जनात्मक कार्यक्रम, सांस्कृतिक कार्यक्रम प्रस्तुत गर्नेछौँ। त्यति बेला आशिष गीतबाट हामीले आजको कार्यक्रमको नृत्य प्रस्तुत गर्नेछौँ।
तसर्थ घरेडी तथा चिलाउने प्ल्हे परिवारका छोरीहरू र मेरा बहिनीहरू श्री कमला गुरुङ, श्री ममता गुरुङ, श्री मनिता गुरुङ सन्ध्या र हाम्रो बाबाहरूको भान्जी मेरो चाहिँ साली श्री टिका गुरुङ, उहाँहरू तमतयार अवस्थामा रहनको लागि अनुरोध गर्दछु। म फेरि आसन ग्रहण कार्यक्रमतर्फै नै लागेको छु। हजुरहरू सम्पूर्ण चेलीबेटी, ज्वाइँ चेला, भान्जा भान्जी, नाता नातिनी र इष्टमित्रहरू सबै हाम्रो पाहुना हुनुहुन्छ। तर हामीले यो समयलाई अलिकति मध्यनजर राखेर हजुरहरूलाई एकमुष्ट यथास्थानमा आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु।
लगाइदिनु भएकोमा घरेडी तथा चिलाउने प्ले परिवारको आठौँ चेलीबेटी भेटघाट तथा स्योकै कार्यक्रमका सभाध्यक्ष एवं घरेडी तथा चिलाउने प्ले परिवारका अध्यक्ष आदरणीय बाबा श्री मेघबहादुर गुरुङज्यू, घरेडी तथा चिलाउने प्ले परिवारका सम्पूर्ण कार्य समिति तथा सम्पूर्ण सदस्यज्यूहरू, अग्रज बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू तथा हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी उपस्थित हुनुभएका सम्पूर्ण इष्टमित्र महानुभावहरूमा म घरेडी तथा चिलाउने प्ले परिवारको तर्फबाट हार्दिक हार्दिक स्वागत अर्पण गर्न चाहन्छु। सर्वप्रथम त घरेडी तथा चिलाउने प्ले परिवारको आठौँ चेलीबेटी भेटघाट तथा स्योकै कार्यक्रमको अवसरमा साथै हाम्रो संस्थाको आठौँ स्थापना दिवसको अवसरमा यहाँहरू सम्पूर्णमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। आज हामी अत्यन्तै हर्षित मुद्रामा छौँ। यो खुसीको क्षणमा हामी रङ्गन रमाउन चाहन्छौँ। तसर्थ मन्तव्य थोरै र रमाइलो धेरै गर्ने जमर्को पनि गरिरहेका छौँ। हामीले हाम्रो घरेडी तथा चिलाउने प्ले परिवारका सम्पूर्ण चेलीबेटीहरू जहाँ हुनुहुन्छ, जसरी हुनुहुन्छ, सबैजना खुसी, सुखी, समृद्धि र सुस्वास्थ्य होस् भन्ने हार्दिक शुभकामना र शुभेच्छा व्यक्त गर्न चाहन्छौँ। हामीलाई धेरै धेरै धन्यवाद सहित सुस्वागतम सुस्वागतम भन्न चाहन्छु। साथै घरेडी तथा चिलाउने प्ले परिवारको उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दै म मेरो सानो मन्तव्य यहीँ आएर अन्त गर्न चाहन्छु। धन्यवाद। जय प्ले परिवार।
श्री इन्द्रबहादुर गुरुङले एकदम छोटो मिठो स्वागत मन्तव्य प्रस्तुत गरेर जानुभयो। अब चाहिँ आजको कार्यक्रमको उद्घाटन रहेको छ। उद्घाटनमा दियो प्रज्वलन गरेर आजको औपचारिक कार्यक्रम उद्घाटन गरिदिनका लागि म पूजनीय व्यक्ति श्री उन्मति गुरुङजीलाई अनुरोध गर्दछु। उहाँलाई सहजीकरणको लागि सहयोग गरिदिनु हुन सभाध्यक्ष श्री मेघबहादुर गुरुङजीलाई अनुरोध गर्दछु। सबैजनाले जोरदार ताली बजाएर सम्मान गरिदिनु होला। कार्यक्रमको उद्घाटनतर्फ सिक्री धुप हालेर शुभारम्भ गर्दै हुनुहुन्छ। कृपया सबैजनाले जोरदार ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। आज हामीले हाम्रो खेमाहरूको नाममा एक मिनट मौन धारण गऱ्यौँ र कार्यक्रमको उद्घाटनको लागि दियो प्रज्वलन गऱ्यौँ, त्यस्तै सिक्री धुप हाल्यौँ। तसर्थ हाम्रो खेमाहरूले उहाँहरू भौतिक रूपमा हाम्रो माझमा नरहे तापनि उहाँहरूले पक्कै पनि हामीलाई देखिराख्नु भएको छ र आजको कार्यक्रम भव्य एवं सभ्य रूपमा सफलता गर्नको लागि उहाँले पक्कै पनि आशीर्वाद दिनुहुन्छ। त्यसै गरी हाम्रा घरेडी तथा चिलाउने प्ले परिवार लगायत चेलीबेटी, ज्वाइँ चेला, भान्जा भान्जी, नाता नातिनीहरू, सम्पूर्ण इष्टमित्रहरू जो यहाँ उपस्थित हुनुभएको छ या कार्य व्यस्तताले उपस्थित हुनुभएको छैन, उहाँहरू सबैजनालाई आशीर्वाद दिनुहुनेछ। सबैजनालाई सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु तथा उत्तरोत्तर प्रगतिको कामना गर्नुहुनेछ भन्दै अब म यो माइक्रोफोन सहसञ्चालक भाइ श्री इन्द्रबहादुर गुरुङजीलाई हस्तान्तरण गर्दै आजको आशिष नृत्यमा हाम्रा प्रिय बहिनीहरू र साली नानीलाई सहयोग गर्नका लागि म पनि यस रोस्टमबाट ओझेल पर्न चाहन्छु। धन्यवाद।
यस कार्यक्रममा, यस गीतमा नृत्य गर्ने बहिनीहरू हुनुहुन्छ श्री कमला गुरुङ, श्री ममता गुरुङ, मनिता गुरुङ, टिका गुरुङ र दाइ स्वयं आफै केशबहादुर गुरुङज्यू। कृपया प्रतीक्षा गर्नुहोला। धेरै धेरै धन्यवाद आदरणीय कलाकार दाइ एवं बहिनीहरूलाई। साँच्चै नै यो गीतले भने जस्तै हाम्रो पुर्खाले हामीलाई सधैँ सधैँ यसरी नै आशीर्वाद दिइरहोस् भन्ने हामी चाहन्छौँ। उहाँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। वडा नम्बर 8 स्यालडाँडा हाल पोखरा 14 कदम मार्ग टोल निवासी आदरणीय दिदी श्री अमिता गुरुङ र भेना श्री इन्द्रबहादुर गुरुङज्यूद्वारा हाम्रो यस प्रोग्राम भव्य एवं सभ्य रूपमा सुसम्पन्न गर्नको लागि आर्थिक रूपमा नगद रु 5005 प्राप्त हुन आएको छ। उहाँहरूको परिवारलाई धेरै धेरै धन्यवाद सहित उहाँहरूले आँटेको चिताएको सबै कुरा प्राप्त होस् भन्न चाहन्छौँ हामी। फेरि सम्मानको कार्यक्रम रहेको छ। घरबिदामा आएकाहरूलाई हामीले सम्मान गर्ने कार्यक्रम रहेको छ। कृपया यो सम्मान गरिदिनु हुनको लागि म घरेडी तथा चिलाउने प्ले परिवारका आदरणीय भाउजूहरूलाई तम्तरी अवस्थामा रहिदिन अनुरोध गर्न चाहन्छु। घरेडी तथा चिलाउने प्ले परिवारका अध्यक्ष आदरणीय श्री मेघबहादुर गुरुङज्यूलाई पनि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यस्तै आज सम्मानित हुनुभएका घरेडी तथा चिलाउने प्ले परिवारका सदस्य श्री कुलबहादुर गुरुङज्यू, उहाँ विगतमा इन्डियन आर्मीमा कार्यरत हुनुहुन्थ्यो र हाल उहाँ अफगानिस्तानबाट घरबिदामा नेपाल आउनुभएको छ र यो अवसरमा उहाँलाई पनि घरेडी तथा चिलाउने प्ले परिवारको तर्फबाट हामी सम्मान गर्न गएका छौँ। कृपया कुलबहादुर गुरुङज्यू मञ्चमा उपस्थित भइदिनु होला। त्यस्तै सम्मानित व्यक्तित्व अर्को हुनुहुन्छ घरेडी तथा चिलाउने प्ले परिवारका सदस्य, हाल इन्डियन आर्मी 25 गोर्खा राइफलमा कार्यरत आदरणीय दाई सुबेदार श्री कृष्णबहादुर गुरुङज्यू, उहाँलाई पनि मञ्चमा उपस्थित भइदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। कृष्णबहादुर गुरुङज्यू। श्री बोस कुमारी गुरुङज्यू मञ्चमा उपस्थित भइदिनु होला। बोस कुमारी गुरुङज्यू, त्यस्तै बहिनीहरू मुस्कान गुरुङ र सोमु गुरुङज्यू कृपया मञ्चमा उपस्थित भइदिनु होला। घरेडी तथा चिलाउने प्ले परिवारका भान्जा ज्वाइँ युनाइटेड अरब इमिरेट्स दुबई अबुधाबीबाट छुट्टीमा आउनुभएका आदरणीय भान्जा श्री भानु गुरुङज्यू, उहाँलाई पनि मञ्चमा उपस्थित भइदिनु हुन अनुरोध गर्न चाहन्छु। भानु गुरुङ कृपया मञ्चमा उपस्थित भइदिनु होला। गुरुङबाट यस हाम्रो कार्यक्रमलाई भव्य एवं सभ्य रूपमा सुसम्पन्न होस् भनेर उहाँले सहयोग स्वरूप हाम्रो संस्थाहरू 10,000 प्रदान गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आदरणीय भेनाजु श्री इन्द्रबहादुर गुरुङज्यूलाई पनि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यस्तै दिदी अमृता गुरुङज्यूलाई पनि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। कृपया सम्मानको लागि हाम्रो संस्थाको उत्तरोत्तर प्रगतिको लागि सहयोग स्वरूप रु 5000 प्रदान गर्नुभएको छ। एवं फुपू आदरणीय ज्वाइँ चित्रबहादुर गुरुङ तथा फुपू तारा गुरुङज्यू उपस्थित भइसक्नु भएको छ। उहाँलाई सम्मान गरिदिनु हुन म यसै संस्थाको अध्यक्ष श्री मेघबहादुर गुरुङज्यू तथा उहाँका छोरीहरूलाई म अनुरोध गर्न चाहन्छु।
यस ले परिवारका बाबा आमा दाइ भाउजू भाइ बुहारी साथै भदै भदैनीहरू नाति नातिनीहरू र हामी चेलीबेटी तर्फबाट हाम्रा फुपू पुसाइँ, त्यसपछि दिदी भेनाज्यू, बहिनी ज्वाइँ, भाइ बुहारी छोरी ज्वाइँ सम्पूर्णमा जति पनि यस पार्टी प्यालेसमा उपस्थित हुनुभएका सम्पूर्ण इष्टमित्रमा मेरो साइनो अनुसार सेडोङ नमस्कार र शुभ आशीर्वाद व्यक्त गर्दछु। अरू भन्नु केही पनि छैन, नाम पुकारिहाल्नुभयो। यहाँ म यति भन्दै आज मेरो दुई शब्द यहीँ अन्त्य गर्दछु। नमस्कार, धन्यवाद।
धन्यवाद दिदी श्यामकर्ण गुरुङज्यूलाई। उहाँले आफ्नो छोटो मिठो शुभकामना मन्तव्य प्रस्तुत गरेर मञ्चबाट ओझेल भइसक्नु भएको छ।
हामी आज तपाईँहरू सबै सम्पूर्ण माइतीहरूले हामी चेलीबेटीलाई यसरी यहाँ मञ्चमा यसरी गरेर सम्मेलन गरिदिनु भएकोमा हामी धेरै खुसी छौँ, धेरै आभारी छौँ हामी चेलीबेटीहरू। यसै गरी फेरि अरू अरू सालहरूमा पनि हामी यसै भेट्ने प्रयास गर्दछौँ। अरू भन्नुपर्ने सबै कुराहरू त सबै पहिल्यैमा सबै दाजुभाइ दिदीबहिनीहरूले भनिसक्नुभयो, इष्टमित्रहरूले भनिसक्नुभयो। त्यसैले म पनि धेरै भन्न चाहन्न। अरू सबै इष्टमित्रहरूलाई नयाँ सालको शुभकामना छ। सबैलाई यो साल सबै सुस्वास्थ्य रहोस्, निरोगी रहोस्, सबै खुसी रहोस्, सबैलाई हामी हमेसा यसै खुसीमा भेट्न पाऊँ, यही भगवान्सँग प्रार्थना गर्दछु म। यति भन्दै आजको मेरो दुई कुराहरू यहीँमा टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद आदरणीय दिदीलाई।
भाइका जवाला पछि यो अवसरको लागि घरेडी तथा चिलाउने प्रेमी परिवारद्वारा आठौँ वार्षिक उत्सवको अवसरमा आयोजित यो स्योकै कार्यक्रमका आदरणीय अध्यक्ष, सभाध्यक्ष मेरो कान्छी ससुराज्यू, आजका प्रमुख अतिथिज्यू, व्यासमा आसीन विशिष्ट महानुभाव तथा मेरा सासू ससुराज्यूहरूमा, पूजनीय सासू ससुराज्यूहरूमा प्रथमतः सेवाभाव अर्पण गर्न चाहन्छु र अन्य सबैमा, सबै इष्टमित्रहरूमा नमस्कार र शुभ आशीर्वाद व्यक्त गर्न चाहन्छु।
सर्वप्रथम त सम्पूर्ण सम्पूर्णमा नमस्कार छ है हजुर। आज यस कार्यक्रमका सञ्चालकज्यूलाई धन्यवाद र आज हाम्रो घरेडी तथा चिलाउने परिवारका आठौँ भन्नाले पहिला, दोस्रा, तेस्रा र 8 वर्षमा प्रवेश भयो हाम्रो यो समाज, हाम्रो परिवार त सबभन्दा फर्स्टमा हाम्रो रजमा मनाएका थियौँ। गर्दा गर्दा अहिले आज यहाँ आएर आठौँ वर्ष प्रवेश भइरहेछ। आठौँ वर्ष प्रवेशको हाम्रो यस कार्यक्रमका अध्यक्ष महोदयज्यू हाम्रो कान्छा मामा श्री हलधर लेखबहादुर गुरुङज्यू र त्यसै गरी मञ्चमा आसीन सम्पूर्ण अतिथिगण जस्तै मामा, माइजूहरू, दिदी, मामा, सम्पूर्ण सम्पूर्णमा र यस पर्यटकीय स्थल पोखरा चौथे 14 पोखरा जस्तो ठाउँमा आयोजक गरी हामीलाई निमन्त्रण गर्नुभयो र यस प्रारम्भमा उपस्थित सम्पूर्ण मामा, माइजू, जेठान, जेठानी दिदी, साला साली, भदै भदिनी र छोरी ज्वाइँ, नाता नातिनी, सम्पूर्ण सम्पूर्ण इष्टमित्रहरूमा म र मेरो परिवारको तर्फबाट धेरै धेरै तपाईँहरूलाई स्वागत स्वागत तथा नमस्कार। र यसै आजबाट हामी भनौँ न, यो वैशाखको आज 12 गते हो, 1 गतेबाट 2083 सालको सालमा हामी खुट्टा पाइला टेकेका छौँ। यो 2083 साललाई पनि समाप्ति सम्पूर्ण सम्पूर्णमा यो सालमा सम्पूर्ण सम्पूर्णलाई सुस्वास्थ्य रहोस्, दीर्घायु रहोस्, सम्पूर्णको घरमा फुलोस् र फलोस्। कसैले भन्छ फलोस् और फुलोस्, तर पहिला फुल्ने र फलोस्, भन्दै म सम्पूर्णलाई नमस्कार टक्राउन चाहेँ, स्वीकार्नुहोला। र
कलाकार दाइ एवं बुवाहरूले अत्यन्तै मिठो गीत नृत्य प्रस्तुत गरी जानुभएको छ र उहाँहरूको गीतले मनपर्यो, धेरै धेरै मन पर्यो र यसरी।
हामीले गरिरहेको कोही क्रियाकलापहरूमा पनि तपाईँहरूलाई अझै पनि असहज जस्तो लाग्छ भने हामीलाई सुझावहरू दिन म हार्दिक अनुरोध पनि गर्दछु। किनभने चेलीबेटीमा खाना पनि पुगिसकेको छ, कतिपय हाम्रो इष्टमित्रहरूले खाइ पनि राख्नु भएको छ। अब मिठो नमिठो खाएर अब पनि रमाइलो गरेर हामीले बिताउनुपर्छ भन्दै आजको कार्यक्रम यहीँ